सन् 2018 को अन्तिम दिन, अबको केही घण्टामा त 2019 ह्याप्पी न्यू इयर भन्नुपर्ने अवस्था आइसक्यो। तपाईँलाई म केही कुरा भन्न चाहन्छु। नयाँ वर्षमा तपाईँलाई यो कुरा मनन गर्नुभयो भने राम्रो नै हुनेछ। एउटा परीक्षा चलिरहेको थियो, त्यहाँ एउटा प्रश्न सोधियो, तलको हरफले के भन्न खोजेको, त्यसको अर्थ लेख, त्यसको भावार्थ लेख भनेर। त्यो हरफमा लेखिएको थियो, करोडौँ रुपियाँको ब्याङ्कमा हेराफेरी भयो, तर डोरीले बाँधिएको पेन त्यो जहाँ थियो जस्ताको त्यस्तै नै रह्यो। उत्तरमा एक प्रतिभाशाली छात्रले लेखी छन्, लक्ष्मीको चोरी हुन सक्छ तर सरस्वतीको हुँदैन। त्यसैले आफ्ना सन्तानलाई शिक्षित बनाऊ, धनवान होइन। कति राम्रो कुरा। तपाईँ आफै मातापिता हुनुहुन्छ भने आफ्नो सन्तानको बारेमा सोच्नु भएको होला। नभए यति कुरा याद गर्नुहोस्, यो नयाँ सालमा विशेष गरेर सोसियल मिडियामा हामी एकदमै ज्यादा समय खर्चिन थालेका छौँ। फेसबुक, ट्विटर, इन्स्टा एकदम बढी चलाउनुहुन्छ भने आफूलाई होस्, आफ्ना नजिकका मान्छे, आफ्ना सन्तानको कुरा गर्दाखेरि बढी अरूको चियो चर्चो, अरूकै बारेमा भिडियो, मनोरञ्जनमा बढी समय खर्चनु भएको छ भने आफ्नो ज्ञान आर्जन गर्नको लागि पनि अब सोच्ने हो कि राम्रा पुस्तकहरू पढ्ने, समाचारहरूको बारेमा, देश विदेशमा के भइरहेको छ त्यसमा बढी अपडेटेड आफूलाई बनाउने हो कि ज्ञान त कहिले पनि खेर जाँदैन। यो कुरा मनन गरौँ। 2019 अत्यन्तै सफल होस्, पूर्ण शुभकामना। र राम्रो लाग्यो भने आफ्नो वालमा सेयर गर्नुहोस् ल।